भनेपछि तपाईँ त होइन अर्काको देश गएर मलेसिया बस्नुभयो, कति वर्ष बस्नुभयो?
मैले ठ्याक्कै 2 वर्ष 3 महिना काम गरेँ।
2 वर्षमा कति कमाउनु भयो त?
मोटामोटी 2 वर्षमा मैले नेपालभित्रको 10 लाख रुपियाँ।
10 लाखले आज तपाईँ 4 करोडको प्रपर्टी जोड्नु भएको छ, स्कुल जोड्नु भएको छ।
2066 सालमा म आउँदाखेरि 10 लाख पैसा मैले ल्याइसकेको थिएँ।
त्यो 10 लाख यहीँ इन्भेस्ट गर्नुभयो?
यहीँ इन्भेस्ट छ।
र आज तपाईँ 4 करोडभन्दा माथिको प्रपर्टी जोड्नु भएको छ स्कुलमा, होइन? जोड्नु भएको छ, सेवा गर्नु भएको छ, शिक्षा दिनु भएको छ, होइन?
हजुर।
कहिले जीवनमा म यो स्कुल खोल्छु, होइन, प्रिन्सिपल बन्छु भनेर कहिले सोच्नु भएको थियो?
त्यस्तो त सोचेको थिएन, तर गर्दै भन्दै जाँदा त्यस्तो भइदियो। जीवनको लक्ष्य फरक हुन्छ, दिने भयो अर्को।
हजुर।
मैले स्कुलै खोलेर प्रिन्सिपलै हुन्छु, सञ्चालकै हुन्छु भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ। तर एउटा हिम्मत चाहिँ के थियो भने मलाई परिवारले सिकाएको।